अब हामीले 20,000 भन्दा माथि जनप्रतिनिधि जिताउनु पर्नेछ। 753 वटा पालिकाहरूमध्ये 400 भन्दा बढी ठाउँमा हामीले विजय हासिल गर्नुपर्नेछ। त्यसो गर्यौँ भने मात्रै हामी राष्ट्रिय सभामा भोलि हाम्रा प्रतिनिधिहरू लान सक्छौँ, एउटा कुरो। अर्को कुरो, त्यसो गर्दा मात्रै हामी देशको विकासको कामलाई स्थानीय तहबाट, स्थानीय तहदेखि जनताको सेवा, देशको विकास, भ्रष्टाचार नियन्त्रण र अन्त्य, यी कुराहरूमा अगुवाई गर्न सक्दछौँ। हामीले जित्यौँ भने मात्रै। त्यसकारण हामीले जित्नुपर्दछ। अहिले हामीले यस ढङ्गको जित हासिल गर्यौँ भने मात्रै भोलि गएर संसदीय निर्वाचन र प्रदेश निर्वाचनमा हामीले विजय र सफलता हासिल गर्न अनुकूलता प्राप्त गर्दछौँ। त्यसकारण अहिले जित्न जरुरी छ। यो संसदीय निर्वाचन होइन, के भएको छ र भने जस्तो कुरा होइन। यस निर्वाचनको असाधारण महत्त्व छ। म कमरेडहरूलाई बताउन चाहन्छु। गठबन्धन, यद्यपि गठबन्धन म भनिरहेको छु, यो मनोवैज्ञानिक त्रास कतै छ साथीहरूमा भने दुविधा छ भने छोडिदिनुहोस्। गठबन्धन केही पनि होइन। मैले धेरै वर्ष अगाडि, 22 वर्ष अगाडि एउटा सभामा बोल्दा भनेको थिएँ, स्यालहरुको मोर्चा कसेर हातीको सिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। प्रचण्डजी, तपाईँको हामीले बनाइदिएको भाँडो हेरेर बसिराख्नु भएको छ, भाँडोभित्रको त सिद्धिसक्यो त। उहाँले हामीले भरिदिएको भाँडो आकार त त्यत्रै देख्नुहुन्छ, तर भाँडो त सिद्धिसक्यो त। मेयर, उपमेयर, वडा अध्यक्ष लगायत खुरुखुरु एमालेमा प्रवेश गरेको, पार्टीका नेताहरू एमालेमा प्रवेश गरेको, जनप्रतिनिधि एमालेमा प्रवेश गरेको लस्कर देखिरहनु भएको छ कि छैन? प्रचण्डजीको भाँडो हामी भाँडो रित्याउने मात्रै होइन, खुर्की खार्की गरेर निकाल्छौँ, पुसपास गरेर ल्याउँछौँ। त्यसकारण यो गठबन्धन अर्को एउटा पार्टी छ, त्यो त बनेकै छैन, त्यो बन्दै बन्दैन, त्यो ध्वस्त हुन्छ, समाप्त हुन्छ। बिचराहरूको फुरफुर अलिक समय चुनाव भइन्जेलका निम्ति फुरफुर, अहिले त के भएर कुरै त हो, गर्दै हो। एमालेलाई चौथो पार्टी पुर्याइसक्यौँ भन्छ कोही, चौथो पार्टी पुर्याउने हो भन्छ कोही। अहिले चौथो पार्टी हो एमाले। संसदमा एमालेसँग 98 सिट छ, अरूको धेरै भएको पनि 63 सिट, 61 सिट छ। हामीले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुङ्गामा ताउ लाउँछन् यस्तो, हामीले टाँसिदिएका जुङ्गामा। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही होइन। बुढो काङ्ग्रेस पोरपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13मा झारिदिनुपर्छ अहिले। लाग्नुहोस् न तपाईँहरू, लाग्नुहोस्। यो गठबन्धन केही पनि होइन, यो त अदालतले बनाइदिएको गठबन्धन हो। यो चुनावले बनाएको हो र भोटले बनाएको हो र जनताले बनाएको हो र जनताका आँगनमा लगेर यिनीहरूलाई पछार्नुपर्छ। अदालतले बनाएका काँचो सिसाका गठबन्धन, अदालतले बनाएको सरकार, मुद्दा जितेर आएका सरकार, मुद्दा लड्न जा भनिदिने, जनताका बिचमा हामी जाने, जनताको अभिमत हामीले लिने, मुद्दा लड्ने यिनलाई पठाइदिने। झगडिया हुन् यिनीहरू, झगडियाको काम मुद्दा लड्ने लडिरहनु। हामी जनताका बिचमा जान्छौँ, जनताका सेवक हौँ, जनताको समर्थन लिएर सरकारमा जान्छौँ। शेरबहादुर देउवा आफै काङ्ग्रेसमा किन छन् भन्दा, बुढो भएर पनि काङ्ग्रेसमा किन छन् शेरबहादुर देउवा भन्दा, उनलाई त्यो 4000 भत्ता के गर्नु छँदैछ, त्यसकारण छन्। नत्र भने शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउनुभयो। शेरबहादुरजीलाई म भन्न चाहन्छु, कमसेकम ज्येष्ठ नागरिक हो तपाईँ, लौरो टेकेर भए पनि सूर्य चिन्हमा भोट हाल्नुहोस्, अरूले नदेख्ने गरी। कमसेकम जीवनमा एउटा पुण्य कमाउनु। उहिले उहिले के थियो भने कसैलाई पहिलो श्रीमान मन परेन र अर्कोसँग बिहे गर्नु पर्यो भने गहना फुकालेर त जिम्मा लाउँथे। हामीले हालिदिएको झुम्के बुलाकी लाएर जाने माधव नेपालहरू फुकाल्नु पर्दैन। तर केही हुन्न, आफ्नो बाकस आफ्नो आँखाबाट ओझेल हुन नदिनुहोस् कुनै पनि हिसाबले। त्यो हाम्रो हक हो, हाम्रो हक हो। हामी हाम्रो बाकस आँखाबाट ओझेलमा पर्न दिँदैनौँ। हाम्रो आँखा अगाडि हुनुपर्दछ, आँखा नजिम्काइकन हेर्छौँ। त्यहाँबाट उतापट्टि हामीलाई विश्वास गर्नुहोस् न भन्ने कुरा छैन। विश्वास गर्ने हो भने प्रहरी किन चाहिन्थ्यो, कानुन किन चाहिन्थ्यो? विश्वास गरौँ, ठिक छ, विश्वास गरौँला। आँखाले देख्ने ठाउँमै बाकस रहँदा के भयो त, के बिग्रियो? त्यसकारण आँखाबाट ओझेल बाकसलाई पार्नै नदिनु। कोठाभित्र थुन्या छ के भएर हामी बाहिर बसेपछि भइहाल्छ, हुँदैन।